म चुनाव लड्छु, मैले यही ठाउँबाट यही क्षेत्रबाट उम्मेदवारी घोषणा गर्छु। राधा पोखरेल 4 नम्बर क्षेत्रको उम्मेदवार हो। अब आउने सङ्घीय निर्वाचनमा यहाँहरूले मलाई उम्मेदवारको रूपमा देख्नुहुन्छ।
गगन थापाको अथवा अरूको कसको भोट काट्न आउने भनेर त्यो आक्षेप आउला है तपाईँलाई,
मलाई बारम्बार कुरा के उठ्छ भने गगन थापाको क्षेत्र भएर चाहिँ यिनले आँखा लगाइनु भन्छ, किनभने मेरो यो त हक लाग्ने ठाउँ हो त। मैले यहाँ जन्मेर चाहिँ मैले पुष्पकमल दाहालको एरिया रोज्या हो र त्यो त आइहाल्छ नि। त्यो त म घरभित्र बसिरह्यो भने आक्षेप नआउला, म फिल्डमा बसेर काम गरेँ भने त त्यो आक्षेपसँग त डरायो भने त म कसरी अगाडि बढ्न सक्छु। उहाँले त अब सभापतिमा जाने हो नि त, होइन? गगन यहाँबाट त अब हामी जस्तो युवा चाहिँ अब के गरेर बस्ने त?
चुनाव नलड्ने यहाँबाट।
यति राम्रो प्रतिस्पर्धी छन्, तपाईँ चाहिँ किन भन्दाखेरि एउटा महिला भएकोले गर्दा पनि भन्नुभयो होला जस्तो लाग्छ। उहाँहरू र ममा के कम देख्नुहुन्छ यहाँले? उहाँहरूले राजनीति गर्नुभयो होला, यो ठाउँसम्म पुग्नुभयो होला। मैले पनि त एक ठाउँबाट नेतृत्व गर्दै यो ठाउँसम्म पुगेको छु नि। उहाँहरूले राजनीति बुझ्नुभयो होला, हामीले जनताको समस्या बुझेका छौँ। यदि उहाँहरूले राम्रो काम गर्नुभएको थियो भने हामी आज किन जन्मिन्थ्यौँ त? हाम्रो आवश्यकतै पर्दैन थियो। हामी हाम्रो हेर्छौँ कि राम्रो कहिले पनि हेर्दैनौँ। हामी जनताहरू पनि के छौँ भने जहिले पनि राजनीति बिग्रियो भन्छौँ, गन्थन मन्थन गर्छौँ, चोक चोकमा बस्छौँ, होइन, गफ गर्छौँ। तर भोट हाल्ने बेला रविन्द्र मिश्रले भने जस्तो रेस्टुरेन्टमा जाने, मेनु हेर्ने हेर्ने लास्टमा मोमो भने जस्तो भोट हाल्ने बेलामा चाहिँ कुन चाहिँ चुनाव चिन्ह हेरेर मात्रै हामीले हाल्छौँ, व्यक्ति हेर्दैनौँ क्या, हामीले दल हेरेर भोट हाल्छौँ।
तपाईँलाई लाग्छ तपाईँले यहाँ जित्नुहुन्छ?
100% किन नजित्नु? लगानी मलाई त अरू कसैले भोट नदिए पनि लगानीकर्ताबाटै मलाई 30,500 भोट आउँछ। स्वतन्त्रबाट जान्छु म। यिनीहरू दलहरूबाट चाहिँ देश बन्ने चाहिँ अब भन्ने देश बन्ला भन्ने चाहिँ हामीले नसोचे पनि हुन्छ। देश बनाउनको लागि चाहिँ फराकिलो सोच भएका, सही भिजन भएका, होइन, त्यस्ता व्यक्तिहरूको खोजी चाहिँ अब हामीले गर्नुपर्छ क्या। माधव नेपाल, बाबुराम भट्टराई, होइन, केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर, यतिजनाको मात्रै होइन नि त नेपाल, अरू हामी युवाहरूको पनि त हो नि। सधैँ उहाँहरूको मात्रै अनुहार हामीले हेर्नुपर्ने पनि त होइन होला नि। पहिल्यै हामी जस्तै युवाहरू अगाडि एक स्टेप यसरी अगाडि सर्दै गरेको भए आज देश यो अवस्थामा 10 वर्ष पछाडि धकेलिँदै धकेलिँदै थियो नि। नेपालीको चाहिँ एउटा बानी के छ भने अगाडि बढ्न खोजेपछि अगाडि बढ्ने ठेल्ने होइन, पछाडि खुट्टा तान्ने छ क्या। धेरैजनासँग भेटघाट गरिसकेको छु, उहाँहरूले भन्नुहुन्छ तपाईँ दलबाट आउने भए हामी भोट दिँदैनौँ है, तपाईँ स्वतन्त्रबाट आउनुपर्छ भनेपछि हामीले जनताले चाहेको के हो त्यही अनुसार गर्नुपर्छ। त्यो त मलाई कति अफर आइरहेछ त, होइन, त्यो त मलाई कति ठाउँबाट आइरहेछ त, ठुलो ठुलो दलबाटै आइरहेछ त, ठुलै दलबाट पनि नआएको भन्ने कुरा त रहेन, होइन। मलाई काङ्ग्रेस एमाले सबैबाट आइरहेको छ।
ठुलो भनेको कुन? काङ्ग्रेस, एमाले सबैबाट आएको छ।
हामी त राजनीति त फेर्ने सासमासम्म राजनीति छ नि। लगानीकर्ताको लागि त सेयर बजार बढ्नु भनेको दसैँ आउनु जस्तै हो, होइन। लगानीकर्ताहरू चाहिँ मर्ने अवस्थामा पुगिसकेका थिए। मलाई बजारले आज राधा पोखरेल भनेर चिनाइदिएको छ, मेरो पोर्टफोलियो त्यही हो। जब बजार घट्छ त्यसपछि बजारमा प्रवेश गर्नुपर्छ र जब बजार बढ्दै जान्छ त्यसपछि बजारबाट निस्किनुपर्छ। हामी आन्दोलन आन्दोलन भन्छौँ, आन्दोलन गर्ने हो भने एक दिन बजार बन्द गरौँ ताकि राज्यले सुनोस्। सडकमा बसेपछि त लगानीकर्ता त त्रसित हुने भए।
यहाँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले मौद्रिक नीतिको कुरा छ र लगानीकर्ताहरूको कुराहरू छ, सँगसँगै तपाईँ राष्ट्रिय राजनीतिमा हाम फलाल्ने पनि कुराहरू आइरहेको छ। तमाम विषयमा जान्छौँ। सुरुवात चाहिँ तपाईँ अब सेयर बजार छोडेर राष्ट्रिय राजनीतिमा आउने, आगामी प्रतिनिधि सभामा चुनावमा लड्ने कुराहरू सुनिएको छ, यो के हो आज प्रश्न पारिदिनु त।
म एउटा अब स्वतन्त्र नागरिकको हैसियतले भन्नुपर्दा त्यो अधिकारलाई मैले प्रयोग गर्नु हुँदैन या गर्नुहुन्न भन्ने छैन, होइन। एकदमै धेरै सल्लाह सुझावहरू आइरहेको छ, म परामर्श लिँदैछु, गर्दैछु, तर पनि यो कुरालाई चाहिँ हतारको रूपमा लिनु हुँदैन नै भन्ने छ र यो विषयमा छिटै नै मेरो आधिकारिक रूपमा घोषणा हुन्छ।
होइन, त्यो बुझिएन प्रश्न, हतारको रूपमा लिनु हुँदैन।
होइन, मैले भन्नाले एकदम हजुर,
समाचारहरू आइसकेको छ बाहिर, तपाईँले विभिन्न मिडियामा बोलिसक्नु भएको छ। तपाईँ काठमाडौँ क्षेत्र नम्बर 4बाट आगामी प्रतिनिधि सभामा चुनावमा लड्ने हो या होइन?
म चाहिँ यही ठाउँको 4 नम्बर क्षेत्रकै भोटर हुँ, होइन, म यहीँको बासिन्दा हुँ। त्यसको अर्थले गर्दाखेरि मेरो यहाँ हक हुन्छ, होइन। मैले अर्को क्षेत्रमा गएर म लड्ने होइन, मैले लड्दा यहीँबाट लड्छु। किनभने मैले त अहिले भनेको एकदम मैले हतारको रूपमा किन लिनुहुन्न भनेको भने अहिले हामी एकदम छलफल नै व्यापक चलाइरहेछौँ, होइन। भित्रभित्र एकदमै
ठाउँ ठाउँमा व्यक्तिहरूले उम्मेदवारी घोषणा गरिसके, सार्वजनिक भइसके, बाहिर आइसके,
मैले चाहिँ उम्मेदवारी घोषणा गर्नलाई त्यति हतारको रूपमा लिन्न भनेको, यद्यपि हामी एकदम छलफलमै छौँ।
यो त अलि अस्पष्ट भएन। त्यो आफै अस्पष्ट भयो भने कसरी राजनीतिमा प्रष्टता आउँछ?
होइन, मैले भनिसकेँ त, यहाँले मिडियाबाट देखिसक्नुभयो त, होइन। तर मैले के भनेको भने मैले यही ठाउँबाट यही क्षेत्रबाट उम्मेदवारी घोषणा गर्छु भनेर भनिसकेको छैन, तर म एकदम अब आउने सङ्घीय निर्वाचनमा यहाँहरूले मलाई उम्मेदवारको रूपमा देख्नुहुन्छ।
म चाहिँ उठ्दिनँ तर देख्नुहुन्छ भन्नु खोज्नु भएको कस्तो अलिक प्रश्न भएन क्या?
होइन, यहाँले
म लड्छु, चुनाव लड्दैछु भन्दिनँ त्यसरी।
म चुनाव लड्छु मैले भनिसकेँ। मैले के भनेको भने जुन मैले एउटा म स्वतन्त्र नागरिकको हैसियतले भन्नुपर्दा त्यो मैले त्यो प्रयोग गर्नुहुन्न भन्ने छैन नि, छ होइन। एकदम छलफलहरू चलाइरहेछौँ, क्याम्पेन चलाइरहेछौँ भने चाहिँ म यदि चुनावमै लड्ने थिइनँ भने म किन छलफल चलाउँथेँ, किन यहाँका जनताहरूसँग गएर भेट्थेँ?
त्यसो भए प्रष्ट रूपमा तपाईँ आगामी दिनमा यो क्षेत्रबाट, काठमाडौँ क्षेत्र नम्बर 4बाट चुनाव लड्दै हुनुहुन्छ,
मैले त्यही भनिसकेँ, यो क्षेत्र त्यो क्षेत्र स्वतन्त्रबाट जान्छु म।
स्वतन्त्र कि दलको रूपमा?
यो क्षेत्र त्यो क्षेत्र भन्दा पनि मेरो जुन क्षेत्रमा चाहिँ मेरो हक पुग्छ भन्दाखेरि यहाँले बुझिसक्नुभयो मेरो कुन क्षेत्रमा हक पुग्छ। र मलाई अहिले नै यहीँको टिभीबाट चाहिँ, यहाँकै टेलिभिजनबाट चाहिँ मलाई घोषणा गर्न नलाइदिनुहोस्।
होइन, सार्वजनिक भयो, तपाईँले भर्खरै मैले भनिसकेँ भन्नुभयो, अनि घोषणा हामीले गर्ने हो र तपाईँले घोषणा गर्ने, हामीले त समाचार बनाइदिने हो।
होइन, मैले त्यही त भनेको, यो बिचमा चाहिँ मैले भनिहालेँ चुनाव घोषणा गर्नको लागि म हतारको रूपमा लिन्न। किन भने भन्दाखेरि म त यहाँका जनताहरूसँग त पहिला जानु पर्यो नि, भिज्नु पर्यो नि, होइन?
भनेपछि अरूले तपाईँ उठ्नुहोस् भन्यो भने उठ्ने, नत्र नउठ्ने।
त्यसपछि त्यो होइन, मलाई त एकदमै सल्लाह सुझावहरू आइरहेछ। तपाईँ जतिको व्यक्ति एउटा सेक्टरमा मात्रै रहनु भएन है। पुँजी बजार विस्तारको लागि हामीले कति गऱ्यौँ होला, 4 वर्षदेखि त म लिड गरिरहेको छु नि। लबिङ गर्ने ठाउँमा बसेर भएन, अब चाहिँ पोलिसी बनाउने ठाउँमा जानु पर्यो भन्ने हामी सबै लगानीकर्ताहरूको, किनभने यहाँ 62,100 जति यहाँका जनसङ्ख्या छ, यहाँका जति भोटर छन्, त्यहाँका लगानीकर्ता पनि 30,500 छन् यहाँका लगानीकर्ता। मैले उहाँहरू सबैसँग भेटघाट गरिसकेँ होइन। तपाईँ जस्तो व्यक्ति,
के सुझाव दिनुभएको छ? तपाईँ आउनुहोस् राष्ट्रिय राजनीतिमा भन्नुभएको छ।
उहाँहरूले त तपाईँ जतिको व्यक्ति चाहिँ जानुपर्छ त्यो ठाउँमा, यदि तपाईँ त्यो ठाउँमा हुनुहुन्थ्यो भने आज सेयर बजारको यो अवस्था हुँदैन भन्नुहुन्छ।
गगन थापा पनि यही क्षेत्रको हो नि, उहाँ पनि आउनुहुन्छ होला, प्रतिस्पर्धी हुनुभयो नि तपाईँको।
उहाँ त 2 वर्ष अगाडिदेखि नै जितिरहनु भएको छ त गगन दादाले।
अब उहाँले विश्राम लिनुपर्छ, तपाईँ आउनुपर्छ भन्ने हो?
मैले उहाँलाई विश्राम लिनु भन्न खोजिनँ, उहाँहरू त अझ माथि जानु पर्यो नि होइन। उहाँहरूले 2 चोटि 3 चोटि भइसक्यो अझ जितियो, उहाँले त अब सभापतिमा जाने हो नि त होइन।
एकजनाले मात्र त जित्ने होला,
गगन यहाँबाट त अब हामी जस्तो युवालाई, हामी जस्तो युवा चाहिँ अब के गरेर बस्ने त?
चुनाव नलड्ने यहाँबाट। उहाँ प्रधानमन्त्री हुन्छु अब भन्दै हुनुहुन्छ,
ठिक छ, हुनुपर्छ।
चुनाव नजिती कसरी प्रधानमन्त्री हुने फेरि?
जस्तो माधव नेपाल, बाबुराम भट्टराई होइन, केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर, यतिजनाको मात्रै होइन नि त नेपाल, अरू हामी युवाहरूको पनि त हो नि होइन। त्यसले गर्दाखेरि सधैँ उहाँहरूको मात्रै अनुहार हामीले हेर्नुपर्ने पनि त होइन होला नि। हामी युवा भनेको त नयाँ सोचको साथ आछौँ नि, त्यसले गर्दा सबैतिर नयाँ नै हुनुपर्छ भन्ने हो।
अब स्वतन्त्र रूपमा गएर त्यो नीति निर्माण तहमा धक्का दिन सकिन्छ र दलको रूपमा पो आउनु पर्यो भन्ने छ क्या बाहिर।
होइन, अब यो भौतिकवाद, साम्यवाद, पुँजीवाद, यस्ता यस्ता वादहरू बोकेका जुन दल छन् होइन, यिनीहरू दलहरूबाट चाहिँ देश बन्ने चाहिँ अब भन्ने देश बन्ला भन्ने चाहिँ हामीले नसोचे पनि हुन्छ। देश बनाउनको लागि चाहिँ फराकिलो सोच भएका, सही भिजन भएका होइन, त्यस्ता व्यक्तिहरूको खोजी चाहिँ अब हामीले गर्नुपर्छ क्या। त्यसले गर्दाखेरि म एउटा मात्रै यो 4 नम्बर क्षेत्रबाट उठेर त्यो ठाउँमा पुग्ने होइन नि त। अब त यहाँले देख्नुहुन्छ भने अब आउँदो सङ्घीय निर्वाचनमा म जस्ता युवा त हरेक क्षेत्रबाट आउँछन् नि त
आगामीचोटि।
आगामीचोटि।
यो एउटा मानक निर्धारण गरियो नि स्वतन्त्रहरूले अस्ति भेला गरेर, सुमन सायमीजीले बोलाउनु भयो विभिन्न ठाउँमा, तपाईँ पनि जानुभएको थियो थिएन? त्यहाँ जुन मानक निर्धारण गरियो त्यो कस्तो लाग्यो तपाईँलाई?
मैले त जुन रूपमा सोचेर म त्यहाँ गएको थिएँ त्योभन्दा मैले धेरै फरक पाएँ कि, किनभने हामीले आजसम्म जुन मानव इतिहासमा क्रान्ति मान्छे नमारिकन क्रान्ति भएको छैन र त्यो चाहिँ नेपाल पनि त्यसको अपवादमा छैन होइन। जस्तो पृथ्वीनारायण शाहको नेतृत्वमा भएको एकीकरण भयो, नेपाल एकीकरण भयो, त्योसँगै पञ्चायत विरुद्ध चाहिँ लडे काङ्ग्रेसका नेताहरू होइन, अनि त्योसँगै एमाले लडे र अब पछिल्लो समय चाहिँ जनयुद्धको क्रममा माओवादीबाट जनयुद्ध भयो, त्यसमा त हेर्नु हजारौँ मानिसहरू अङ्गभङ्ग भएका छन् होइन। सिन्दुर चेलीहरूको सिन्दुर पुछिएको छ, बच्चाहरू टुहुरा भएका छन्, आमाहरूको काख रित्तिएका छन्, तर पनि देशको लागि थियो, परिवर्तनको लागि थियो भनेर सधैँ युवाहरूले एक स्टेपले साथ दिँदै आए होइन, अगाडि बढेरै साथ दिँदै आए। र अहिलेको अवस्थामा जुन म अस्तिको कुरा गर्दै गर्नुभएको छ यहाँले, त्यो ठाउँमा चाहिँ मान्छे नमारिकन पनि क्रान्ति गर्न सकिँदो रहेछ है भन्ने युवाहरूमा सोच आएको देख्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको। किनभने हामी जतिका युवा यसरी पहिल्यै हामी जस्तै युवाहरू अगाडि एक स्टेप यसरी अगाडि सर्दै गरेको भए आज यो देश यो अवस्थामा 10 वर्ष पछाडि धकेलिँदै धकेलिँदै थियो नि।
होइन। त्यसले गर्दाखेरि यो चाहिँ एउटा मान्छे नमारिकन पनि क्रान्ति गर्न सकिँदो रहेछ है भन्ने चाहिँ मैले त्यसबाट त्यो दिनबाट थाहा पाएँ।
त्यो त तपाईँहरूले जितेर त्यहाँ गएर परिवर्तन गर्नुभयो भने पो अनुभूति होला त, हामीले त अनुभूति गर्ने नै हो तल बसेर।
होइन, समाज रूपान्तरणको लागि चाहिँ सोच परिवर्तन हुनुपर्छ क्या। हाम्रो सोच त बल्ल परिवर्तन भयो, अब त समाज परिवर्तन यसै भइहाल्छ नि। हामी युवा यसरी जागरुक हुने भने
एक दुईजना जित्दैमा कहाँ हुन्छ र भनेको दलका नेताहरूले भनेको पनि त सुन्नुभयो होला नि।
उहाँहरूको कुरा त उहाँहरूलाई कसले अब उ गर्छ त? किनभने दलप्रति यति वितृष्णा भएको छ। बालेन शाह त त्यसको उपज हो होइन, हर्क साम्पाङज्यू त त्यसकै उपज हो त। त्यसले गर्दाखेरि
अब तपाईँहरूलाई लाग्ने आक्षेप चाहिँ उहाँहरूको देखेर तपाईँहरू जुरुमुराएको हो, यसो उहाँहरूले जितिहाल्नुभयो त्यही भएर ट्राई मारिदिउँ त भनेर आउनुभएको हो भन्छन्,
होइन, म चाहिँ एकदम क्यापेबल थिइनँ होइन, म त्यहाँ जाने लायक थिइनँ भने त म कसरी आँट गर्थेँ होला त? मलाई अरूले पछाडिबाट धकेलिदिएर म अगाडि बढ्न सक्छु त? सक्दिनँ नि होइन। म आफैमा चाहिँ मसँग एउटा स्पष्ट भिजन छ, मैले केही गर्न सक्छु भने त म त्यहाँ पुग्छु होला होइन। अरूको देखासेखी गरेर त कसरी हामी अघि बढ्न सक्छ? तर नेपालीको चाहिँ एउटा बानी के छ भने अगाडि बढ्न खोजेपछि अगाडि बढ्ने ठेल्ने होइन, पछाडि खुट्टा तान्ने छ क्या।
त्यो हिसाबले हो।
हजुर,
अब तपाईँ यो लगानीकर्ता पुँजी बजार सङ्घ खोलेर देशभर हेर्नुभएको, त्यो सङ्गठनको आवाज तपाईँलाई थाहा छ, त्यो सङ्गठनको बुलन्दी पनि तपाईँलाई थाहा छ। अब तपाईँ यहाँ स्वतन्त्र रूपमा लडेर कसरी त्यहाँ परिवर्तन लिएर आउन सक्नुहुन्छ क्या? तपाईँलाई थाहा छ त सङ्गठन हुनु र स्वतन्त्र हुनुमा त फरक छ त, अनि तपाईँ स्वतन्त्र रूपमा लडेर परिवर्तन ल्याउन सक्नुहुन्छ?
मैले अघि भनिसकेँ, एउटा म मात्रै त्यस्तो व्यक्ति होइन होला त्यहाँ स्वतन्त्र लडेर त्यहाँ पुग्ने होइन। त्योसँगै हामीले जस्तो मैले भने आजै म त्यो ठाउँमा पुग्ला, मैले आजै रातारात चेन्ज गरौँला भन्ने त मैले भनेको छैन। परिवर्तन भनेको बिस्तारै बिस्तारै हुन्छ। जस्तो म आज लबिङ गर्दैछु, म कसैको ढोका चाहेर चाहिँ भित्रभित्र गएर उनीहरूलाई भेट्नलाई आफ्नो यो छ है भनेर उहाँहरूलाई माग बुझाउन जाँदाखेरि पनि हामीले घन्टौँ घन्टा ढोका अगाडि कुरेर बस्नुपर्छ। तर म जुन ठाउँमा जान्छु त्यो ठाउँमा त पोलिसी बन्ने ठाउँ हो क्या त्यो, त्यसमा त मैले हिट गर्न सक्छु नि, किन सक्दिनँ र?
दलहरू नभइकन त कसरी पोलिसी हुन्छ र? व्यक्तिले बनाउने हो र सङ्गठनले बनाउने होइन पोलिसी भन्छन्।
होइन, दलबाट हुने भन्दैमा हामीले के दलबाटै जानुपर्छ भन्ने छ त? हामी नयाँ दलबाट पनि आउन सक्छौँ होला होइन। भोलि स्वतन्त्र स्वतन्त्र होइन, म त्यसमा मेरो अहिले छैन, तर हामी भोलि गएर स्वतन्त्रले जित्यौँ भने हामी एउटा दल पनि त बनाउन सक्छौँ होला।
सम्भावना छ तपाईँ कुनै नयाँ दलबाट लड्ने?
जो जति सङ्घीय निर्वाचनमा हामी त्यहाँ पुग्छौँ, प्रदेश निर्वाचनमा त्यहाँ पुग्छौँ भने त हामीहरू मिलेर एउटा दल पनि त बनाउन सक्छौँ होला नि, स्वतन्त्र जतिको।
हुन त यो प्रश्न जस्तो बालेन शाहलाई पनि पहिला धेरैले पत्याएका थिएनन् कि जितिहाल्लान् भनेर। तपाईँलाई लाग्छ तपाईँले यहाँ जित्नुहुन्छ?
100%। किन नजित्नु? किनभने मैले भनिसकेँ, लगानी मलाई त अरू कसैले भोट नदिए पनि लगानीकर्ताबाटै मलाई 30,500 भोट आउँछ, त्यो त एउटा भइहाल्यो। त्योसँगै यहाँका महिला भए होइन, म एउटा नारी भएको कारणले एउटा महिला हुनुभयो, त्यसपछि यहाँका जो जति जनताहरू हुनुहुन्छ उहाँहरू त मेरो बुवा आमै हुनुहुन्छ। यो बिचमा त म धेरैजनाको घरमा पुगिसकेको छु, धेरैजनासँग भेटघाट गरिसकेको छु। उहाँहरूले भन्नुहुन्छ तपाईँ दलबाट आउने भए हामी भोट दिँदैनौँ है, तपाईँ स्वतन्त्रबाट आउनुपर्छ भनेपछि हामीले जनताले चाहेको के हो त्यही अनुसार गर्नुपर्छ।
तपाईँको प्रतिस्पर्धीहरू अलिक दरिला खम्बा पनि छन् क्या, जस्तो अर्को एकजना स्वतन्त्र व्यक्ति अर्जुन प्रसाई, उहाँले पनि घोषणा गर्नुभएको छ दलभित्र त अब यहीँनिर गगन थापा काङ्ग्रेसबाट, एमालेबाट राजन भट्टराई होलान् सम्भवतः, त्यस्ता दरिला खम्बाहरू पनि त छन् नि। कसरी ती सबैलाई पन्साएर तपाईँ विजयको माला पहिर्याउनुहुन्छ?
एकदमै राम्रो यो पनि, किनभने हामी महिला, अझ यहाँले कुरा उठाउनु भएको यति राम्रो प्रतिस्पर्धी छन्, तपाईँ चाहिँ किन भन्दाखेरि एउटा महिला भएकोले गर्दा पनि भन्नुभयो होला जस्तो लाग्छ। उहाँहरू र ममा के कम देख्नुहुन्छ यहाँले? उहाँहरूले राजनीति गर्नुभयो होला, यो ठाउँसम्म पुग्नुभयो होला, मैले पनि त एक ठाउँबाट नेतृत्व गर्दै यो ठाउँसम्म पुगेको छु नि होइन। भनेपछि उहाँहरूले राजनीति बुझ्नुभयो होला, हामीले जनताको समस्या बुझेका छौँ। म यो ठाउँमा छु भने यहाँका समस्या के हो त मलाई त सबै थाहा छ नि। उहाँहरू जस्तो पुरा कालो सिसा भएको गाडीमा हिँड्ने र भोट माग्न मात्रै यस्तो गर्दै आउने, पछि गएर अहिले जस्तो भोट माग्न आउनुभएका नेताहरूलाई अहिले हाम्रो घरमा आउनु केही पऱ्यो भने उहाँहरूलाई लिन जानुपर्छ कहाँसम्म, त्यस्तो त होइन नि त। हामी त यो ठाउँमा भनेको त यही ठाउँमा जन्मी हुर्की बढी, यो ठाउँको समस्या त हामीले नदेखे कसले देख्छ त होइन। त्यसले गर्दाखेरि उहाँहरू आफ्नो ठाउँमा क्यापेबल हुनुहोला, म पनि आफ्नो ठाउँबाट छु र उहाँहरूले अब धेरै गर्नुभयो क्या, उहाँहरूले पनि त गर्नुभयो नि, किनभने हाम्रो उहाँहरू अग्रज हुनुहुन्छ, उहाँहरूबाटै हामीले सिकेर हामी पनि यो ठाउँसम्म आइपुग्यौँ। यदि उहाँहरूले राम्रो काम गर्नुभएको थियो भने हामी आज किन जन्मिन्थ्यौँ त, हाम्रो आवश्यकतै पर्दैन थियो।
अरू व्यक्तिले नगरेको हिसाबमा जन्मिने पाटमा रवि लामिछानेले जब यो मिडिया छोडेर उहाँ राष्ट्रिय राजनीतिमा हाम फलाल्नुभयो, उहाँले भन्नुभयो म अवस्था सुधार्न म आउँदैछु है भन्ने खालको कुरा गर्नुभयो। अहिले तपाईँलाई पनि यस्तै हिसाबले यो अवस्था सुधार्नलाई म आफै नभई हुँदैन भन्ने अनुभूति भयो?
एकदमै हो, किनभने हामीले व्यवस्था चाहिँ सुधार्न सक्यौँ होइन, अवस्था सुधार्न सकेनौँ। जबसम्म हामी जनताहरूको चाहिँ अवस्था यही अवस्थामा रहिरहन्छ तबसम्म देश कहिले पनि अगाडि बढ्न सक्दैन होइन। हामीले भन्यौँ अब जस्तो समाज रूपान्तरणको लागि चाहिँ कुनै टाइममा एउटा युवाहरूको एउटा पिँढीहरूले चाहिँ अहोरात्र खटेर पनि ओभर टाइम खटेर पनि देश बनाएको छन् होइन। अब हामी युवाहरूले यसै गरी सबैजना मिलेर एक भएर जाने हो भने त पक्कै पनि देशको अवस्था त फेर्न सकिन्छ नि। त्यसले गर्दाखेरि जो भइरहेका राजनीतिक दल भए, त्यहाँका नेताहरू भए होइन, तिनीहरूले चाहिँ अवस्था सुधार्न नसक्ने देखेपछि नै हामी युवाहरू एकजुट भएर जानुपर्छ भनेर त्यसमा म पनि पर्छु।
यो अवस्था सुध्रिन नसकेको कारण अहिलेको व्यवस्थाको कारणले हो अथवा त्यसमा अरू कारकहरू छन्?
व्यवस्था पनि भइहाल्यो होइन। त्यो सँगसँगै चाहिँ
यो व्यवस्थामा के त्यस्तो खोट छ र त्यो अवस्था सुध्रिन सकेन?
यो व्यवस्थाभित्र भएका ती जो पुराना दलका मानिसहरू छन्, सोच त उनीहरूको जति नयाँ दल भए पनि जे जे भए पनि सोच त पुरानै सोच छ नि त होइन।
जस्तै
त्यसले गर्दाखेरि हुन सकेन। जस्तो अहिले पनि हामीले हामी हाम्रो हेर्छौँ कि राम्रो कहिले पनि हेर्दैनौँ। जहिले पनि चुनाव आउँछ, चुनाव आएपछि राम्रोलाई कसले टिकट दिन्छ र? दिँदैन नि। जसले बेसीमा पैसा तिर्न सक्छ, जो हाम्रो हो त्यो बाहेक अरूले त गर्न सक्दैन।
तर त्यो त काठमाडौँ महानगरको योचोटिको चुनावले त छर्लङ्ग बनाइदियो त, कोर एरिया कोर भोट भन्नेमा त पछारिए त।
यो हो त्यही त, यो त भनेको यो त राजनीति एक ठाउँ मात्रै हेरेर हामीले भएन नि त होइन। मैले भनिहालेँ त समाज रूपान्तरणको लागि एकैचोटि सबै कुरा हुँदैन, बिस्तारै बिस्तारै हुने हो। जस्तो राजनीतिक दलहरूले पनि यहाँभित्र मान्छे सबै चाहिँ खराब छन् भन्न खोजेको होइन नि, राम्रा राम्रा मान्छे पनि छन्। उनीहरूलाई चाहिँ यदि उहाँहरूले राम्रो मान्छे योग्य मान्छे खोजेर चाहिँ उम्मेदवारको रूपमा पठाइदिने भयो भने त जनताहरूले त आँखा चिम्लेर भोट दिन्छन् नि होइन। हामी जनताहरू पनि के छौँ भने जहिले पनि राजनीति बिग्रियो भन्छौँ, गन्थन मन्थन गर्छौँ, चोक चोकमा बस्छौँ होइन, गफ गर्छौँ। तर भोट हाल्ने बेला रविन्द्र मिश्रले भने जस्तो रेस्टुरेन्टमा जाने, मेनु हेर्ने हेर्ने लास्टमा मोमो भने जस्तो भोट हाल्ने बेलामा चाहिँ कुन चाहिँ चुनाव चिन्ह हेरेर मात्रै हामीले हाल्छौँ, व्यक्ति हेर्दैनौँ क्या, हामीले दल हेरेर भोट हाल्छौँ। त्यसले गर्दाखेरि यो अवस्था पनि चेन्ज हुन नसकेको होइन। पहिला सुरु त नेताहरू बिगार्ने भनेको हामी नै हो जस्तो लाग्छ, हामी नै हो नि, हाम्रो हातमा छ नि त हाम्रो मत त होइन। त्यसले गर्दाखेरि जनताहरूले पनि सही समयमा सही निर्णय गर्न सकेको भएदेखि यो अवस्था आउँदैन थियो। त्यसले गर्दा हाम्रो बुवा हाम्रो दाईहरूले त्यो अवस्था चेन्ज गर्न सक्नु भएन होला, तर हामी युवाको हातमा त आयो नि त अब। अनि हामी यति सचेत नागरिक भइसकेपछि हामीले किन आफै अघि नसर्ने? उसले बनाइहाल्छ उसले बनाइहाल्छ, हामी किन राजनीतिमा आउनु पर्यो? हामी चाहिँ अब रिटायर भएपछि डम्पिङ साइड हो, त्यहाँ गएर अनि गएर बस्ने भन्ने त होइन नि। हाम्रो सोच भनेको त एउटा जो युवाहरू भनेको त एउटा एनर्जी टाइम हो, यो टाइम भनेको त हामीले जे पनि गर्न सक्छौँ होइन, जसरी पनि जान सक्छौँ नि त। अनि यो टाइमलाई चाहिँ हामी सही सदुपयोग गर्न सक्यौँ भने त अब आउने पुस्ताले होइन, हामीले त जति दुःख भोग्यौँ भोग्यौँ, हामीले देश बनायौँ भने त अब आउने पुस्ताले त पक्कै पनि राम्रो होला भन्ने चाहिँ हाम्रो सोच हो।
अब अहिले जस्तो नीति निर्माण तहमा दल नभई हुँदैन, यो प्रदेश र प्रतिनिधि सभा चुनावमा त समानुपातिकबाट आउने मतहरू दललाई नै जाने हो। त्यो हिसाबमा हाम्रो व्यवस्था नै यस्तो छ कि त्यहाँ दलका भोलि त प्रधानमन्त्री बनाउनु पर्ला, अरू गराउनु पर्ला, त्यहाँ विधेयकहरू पारित गर्नु पर्ला। त्यो अवस्थामा दलका उम्मेदवारको हालिमुहाली हुनसक्छ। त्यो अवस्थामा तपाईँ त राजनीतिक रूपमा चेत पसिसकेको व्यक्ति हुनुहुन्छ, यो पुँजी बजार लगानीकर्ता सङ्घ देशभर खोलेर हिँड्नुभएको, भनेपछि दलकै रूपमा तपाईँ किन उदाउन चाहनुहुन्न र स्वतन्त्रमा गइराख्नु भएको छ?
अघि पनि मैले भने जनताले के चाहन्छन्, जनतालाई दलप्रति यति वितृष्णा छ नि, त्यसको उपज बालेन शाह, हर्क साम्पाङ जस्ता छन् होइन।
त्यसो भए त रवि लामिछानेहरू किन दलै खोलेर आयो होला नि त?
होइन, त्यो पनि त हामीले छलफल चलाइरहेको छौँ त, दलबाट जाने कि स्वतन्त्र रूपमा जाने। जस्तो हामीले अहिले नै मैले भनिरहेको छु, म यहीबाट मैले किन अघि नै यहाँलाई भनिनँ कि म यहीबाट अहिले मैले घोषणा गर्दिनँ भन्दा हामी पुरानो दलबाट हामी जाँदैनौँ, गए पनि हामी जो एउटा युवाहरू छौँ होइन, त्यो मिलेर म जाँदिनँ, त्यसमा अहिले मेरो सोच छैन।
तपाईँ रवि लामिछानेको दलबाट जाँदै हुनुहुन्छ त्यसो भए?
यद्यपि हामी छलफलकै क्रममा छौँ।
त्यसो भए भोलि मिल्यो भने जाने हो।
मिल्यो भने भन्नाले त्यो मलाई त्यो दलबाट मात्रै होइन, ठुलै दलबाट पनि नआएको भन्ने कुरा त रहेन होइन। मलाई काङ्ग्रेस एमाले सबैबाट आइरहेको छ होइन, म जान चाहन्न।
ठुलो भनेको कुन? काङ्ग्रेस, एमाले सबैबाट आएको छ, तपाईँ तिनीहरूमा चाहिँ जान चाहनुहुन्न, नयाँ आएको दलमा जान चाहनुहुन्छ?
किनभने नयाँ आएको मैले भनेको अहिले जो दल नयाँ बन्न खोज्दै हुनुहुन्छ उहाँहरू भनेको त नयाँ सोच भएको होइन, भिजन भएको युवाहरू हुनुहुन्छ नि त। त्यसले गर्दाखेरि जस्तो म पुरानो दलमा गएँ भने त मेरो बोलीहरू त त्यहीँ दबिन्छन् होइन, ल्याउन सकिँदैन। भनेपछि अहिलेका युवाहरू भनेको त एकदम राम्रो सोचका साथ अघि बढ्नु भएको छ भने त्यो विषयमा पनि हामी छलफल गर्दैछौँ।
तपाईँ स्वतन्त्रहरूको जुन भेला गर्नुभयो नि, त्यो पनि त दलकै रूपमा निर्धारण गर्न खोजिएको थियो नि। त्यहाँ केही एउटा जुन त्यो मानकहरू निर्धारण गरिएको थियो उम्मेदवारीका लागि, अनि हामी यसरी जाउँ भनिएको थियो, अनि त्यसरी भेला गरिएको थियो, त्यो एउटा दलको स्वरूप दिन खोजिएको होइन र त्यो पनि।
होइन, त्यहाँ पनि कसले चाहिँ म यहाँबाट उम्मेदवारी दिँदैछु भनेर घोषणा गरे जस्तो त लागेन। कसैले बोल्ने क्रममा बोल्नुभयो होला होइन, मैले पनि त्यहाँ आफ्नो मन्तव्य राखेको थिएँ। त्यसमा मैले भने अब आउँदो सङ्घीय निर्वाचनमा म पनि जानेछु, म पनि यहाँहरूसँगै सहमत छु होइन, यहाँहरूसँगै अब देश रूपान्तरणको लागि अघि बढ्दैछु, मेरो छिटै घोषणा हुन्छ भने। तर मैले यो ठाउँबाट त भनिनँ नि। त्यसले गर्दा जुन त्यो भेला थियो त्यो भेला चाहिँ अब आफ्नो मन्तव्य राख्ने क्रममा कसले के राख्नु होला कसले के राख्नु होला, तर त्यहाँ भनेको एउटा राय सल्लाह सुझावको लागि मात्रै त्यो भेला आयोजना गरिएको थियो।
अनि त्यही त, त्यसले एउटा दलको रूप स्वरूप दिउँ भन्ने त त्यो एउटा दबाबमूलक ऊ त सिर्जना गर्न खोजेको हो नि त।
त्यो पनि आफ्नो विचार छ सबैको। त्यो भन्दैमा जस्तो त्यहाँ त आफ्नो मन्तव्य राख्ने क्रममा कसैलाई के ठिक लाग्यो होला, कसैलाई के ठिक लाग्यो होला होइन। मैले स्वतन्त्रबाट जाउँ भन्यो होला, अर्कोले दल खोलेर जाउँ भन्यो होला, तर त्यो हुँदैमा हजुर होइन,
त्यहाँ जुन मानक निर्धारण गरिदिनु भयो त्यो दलको जस्तै त देखियो नि। 68 वर्ष माथिकाले नपाउने, स्नातक उत्तीर्ण हुनै पर्ने, यस्ता जुन जुन कुराहरू ल्याइयो त्यो भनेको एउटा दलले उम्मेदवार बन्न दिएको क्राइटेरिया जस्तै त छ नि।
हजुर होइन, त्यो मात्रै होइन, त्यो मात्रै होइन, त्यस्तो होइन। जस्तो उहाँहरूले एउटा क्याम्पेन चलाउनुहुन्छ, त्यो क्याम्पेनमा यदि उहाँहरूको क्याम्पेनमा हामी चाहिँ स्वतन्त्रैबाट उम्मेदवार भएर गयौँ भने पनि त्यो भित्र क्राइटेरियामा रहनुपर्छ भनेर बनाइएको हो। त्यो दलै चाहिँ त्यसैलाई अगाडि बढाउनुपर्छ भन्न खोजिएको होइन त।
अन्तिममा छौँ, ठ्याक्कै भनिदिनु न, तपाईँले जस्तो म छलफलमा छु भन्नुहुन्छ, यही एरिया मेरो मत भन्नुहुन्छ, तर डिक्लेयर चाहिँ गर्नुहुन्न, किन?
मैले डिक्लेयर गर्ने अहिले गरिदिएँ भने त पछि मैले के गर्ने होला जस्तो लाग्छ होइन।
होइन, प्रश्न भनिदिनु न, आज एभरेस्ट नेपालबाट भनिदिनु, म काठमाडौँ 4बाट चुनाव लड्दैछु, जो जो प्रतिस्पर्धी हो या आओ या नआओ अथवा जे भन्नुहुन्छ,
अहिले भनेको मैले मेरो चाहिँ अब आउने सङ्घीय निर्वाचनमा मलाई उम्मेदवारको रूपमा देख्नुहुन्छ होइन। म यही 4 नम्बर क्षेत्रको भएर मेरो यसमा हक पुग्छ, तर पनि मैले अहिले नै म उम्मेदवारी घोषणा चाहिँ म यहाँको टेलिभिजनबाट गर्न सक्दिनँ। मैले छिटै नै गर्छु र यो चाहिँ एकदम तयारीको साथै अघि गर्छु, किनभने अहिले मैले हतारमा निर्णय गर्नु भनेको चाहिँ कुमारीमै बच्चा जन्माउनु जस्तो हो भन्ने मलाई लाग्छ।
त्यो कसरी हुन्छ र? मान्छेहरूले घोषणा गरेर धमाधम भेटघाट गरिरहेका छैनन्?
होइन, मान्छेहरूले गरे भन्दैमा मैले गर्नुपर्छ भन्ने छ र? छैन नि त। मेरो पनि आफ्नो भिजन हुन्छ होइन।
त्यसो भए बार्गेनिङ टुल हो यो, म घोषणा गरिदिन्छु है नत्र भनेर राखिराखेको
त्यो त मलाई कति अफर आइरहेछ त होइन, त्यो त मलाई कति ठाउँबाट आइरहेछ त, ठुलो ठुलो दलबाटै आइरहेछ त। त्यो जाने भने म किन जान्छु?
चित्त बुझ्दो अफरको पर्खाइ हो। त्यसो भए
त्यो त हुँदै होइन। यहाँहरूले देख्नुहुन्छ सङ्घीय निर्वाचनमा म स्वतन्त्रबाटै जान्छु। गएँ भने नयाँ दल हामी खोलेर युवाहरू मिलेर खोलेर जाँदा, नभएदेखि म स्वतन्त्रबाटै जान्छु। अझ दलभन्दा पनि म विशेष त स्वतन्त्रबाटै जान्छु।
काठमाडौँ 4बाटै जानुहुन्छ कि जानुहुन्न? फेरि पनि
मेरो हक यहीँबाट लाग्ने हुँदा मैले अन्ततिर गएर लाग्दिनँ। र मलाई बारम्बार कुरा के उठ्छ भने गगन थापाको क्षेत्र भएर चाहिँ यिनले आँखा लगाएन भन्छ, किनभने मेरो यो त हक लाग्ने ठाउँ हो त। मैले यहाँ जन्मेर चाहिँ मैले पुष्पकमल दाहालको एरिया रोजे हो र? होइन नि त। म त यहाँ जन्मेँ हुर्केँ बढेँ भने त यहाँको समस्या त मलाई सबै थाहा छ नि त। त्यसले गर्दा मेरो यो ठाउँमा हक लाग्छ।
त्यही त, त्यसमा किन घोषणा गर्नलाई तपाईँलाई चाहिँ ठ्याक्कै हिचकिचाहट भयो क्या? मैले जान्न खोजेको चाहिँ त्यहाँनिर हो, किन ढिलो ढिलो म हक लाग्छ, म यही ठाउँमा जन्मिएँ, यही ठाउँमा व्यक्तिहरूले मलाई चिनिरहेका छन् भने अब मैले घोषणा गरेँ, म आएँ भन्नलाई के गाह्रो भयो?
होइन, मैले दुईवटा कुराको घोषणा गरेको छैन। होइन, त्यो पनि हाम्रो तयारी हुन्छ होइन। मैले एक्लै बोलेर पनि हुँदैन, यसमा हामी धेरैजना ग्रुप छौँ, उहाँहरूको भावना बमोजिम मैले काम गर्नुपर्ने हुन्छ। किनभने अहिले नै हामी एउटा भेटघाटको क्रममा छौँ, छलफलको क्रममा छौँ र म अहिले नै अगाडि बढ्छु। म जस्तो यहाँहरूले त अब यस्तो गरी न्युज लिइरहेपछि, इन्टरभ्यू लिइरहेपछि या विभिन्न माध्यमबाट आइरहेपछि त एक प्रकारको मानसिकता के भइसकेको छ भने राधा पोखरेल 4 नम्बर क्षेत्रको उम्मेदवार हो भन्ने त भइसकेको छ।
तर राधा पोखरेलले घोषणा गर्नु भएन क्या?
मैले घोषणा गर्ने भनेको चाहिँ निर्वाचन घोषणा भएको भोलिपल्ट मेरो घोषणा हुनेछ,
त्यतिन्जेलमा चाहिँ यो अहिले लिङ्गरिङ गरिराख्ने, बार्गेनिङ गराइराख्ने हो,
त्यो त यहाँले देखिहाल्नुहुनेछ। निर्वाचन घोषणा भएको भोलिपल्टै मेरो पनि घोषणा हुनेछ।
किन त्यो दिनसम्म कुर्ने? धेरैतिर भनिराखेका छन् क्या।
होइन, अरूले जे गरे मैले त्यो गर्नुपर्छ भन्ने छ र? छैन नि त। अरूले घोषणा गरे होला होइन, यहाँ त धेरै 5-6 जनाले घोषणा गरे भनेर सुनेको छु, तर उनकै फलो गर्नुपर्ने होइन नि। उनकै फलो गर्ने भए म राधा पोखरेलै होइन नि त। म आफ्नो भिजनमा हिँड्ने मान्छे हो होइन, त्यसले गर्दा म अरूभन्दा फरकै गर्न चाहन्छु।
त्यसो भए अब अन्तिममा ठ्याक्कै अझै पनि मैले ठ्याक्कै खोजेको एन्सर आएको छैन। काठमाडौँ 4 को रूपमा यहाँको मतदाताले तपाईँ उम्मेदवार हुनुभयो भने मत हाल्न सक्ने अवसर हुन्छ कि हुँदैन? ठ्याक्कै भनिदिनु न।
एकदमै हुन्छ नि त्यो त, किन नहुनु त। त्यो त उम्मेदवारी घोषणा मेरो पछि हुन्छ, किनभने हाम्रो तयारी एकदम व्यापक छ होइन।
उम्मेदवारी घोषणा मात्रै पछि हो। त्यसो भए
म यो ठाउँमा जन्मेको भएपछि मैले यही ठाउँका मानिसहरूसँग भेटघाट भइरहेछ, बढिरहेको छु, तर मैले अहिले नै मैले घोषणा गर्न चाहिँ सक्दिनँ।
तपाईँ दलको रूपमा पनि नआउने, स्वतन्त्र रूपमा आउने भनिसके पछाडि कतिपयले जुन आक्षेप लगाएका छन् नि, गगन थापाको अथवा अरूको कसको भोट काट्न आउने भनेर, त्यो आक्षेप आउला है तपाईँलाई?
त्यो त आइहाल्छ नि, त्यो त म घरभित्र बसिरह्यो भने आक्षेप नआउला, म फिल्डमा बसेर काम गरेँ भने त त्यो आक्षेपसँग त डरायो भने त म कसरी अगाडि बढ्न सक्छु? किनभने मान्छेले जुन रूपमा काम गर्दछ जान्छ त्यही रूपमा चाहिँ आक्षेपहरू आइ नै रहन्छ र त्यसमा म फेस गर्न पनि तयार छु।
चुनाव जितेर आउनुहुन्छ त्यसो भए त्यो देख्न सकिन्छ।
एकदमै आउँछु। अब म यहाँको टेलिभिजनमा फेरि आउँदाखेरि चुनाव जितेरै आउँछु।
अहिले केही दिन यता सेयर बजार बढो, लगानीकर्ताहरू प्रफुल्ल भइरहेछन् होइन?
लगानीकर्ताको लागि त सेयर बजार बढ्नु भनेको दसैँ आउनु जस्तै हो होइन। त्यही पनि यतिले मात्रै पनि पुग्दैन। अहिले जस्तो सेयर बजार बढेछ मैले हेरेको पनि छैन होला क्या इन्डेक्स, किनभने हामी लबिङ गर्नेमै व्यस्त छौँ, कहिले अर्थ मन्त्रालय कहिले राष्ट्र ब्याङ्क।
अध्यक्षले इन्डेक्स हेर्नुहुन्न र कता गयो के गयो, कति बढो कति घटो
होइन, हेर्न त हेरिन्छ कि, मैले भन्न खोजेको त्यही बजार बढेरै हामी चाहिँ आनन्दले त्यहाँ बसेर किनबेचमै मस्त छौँ भन्न खोजेको, त्यो चाहिँ होइन है भन्न खोजेको। किनभने यो बिचमा म अर्थ मन्त्रालयमा पनि मिटिङ छ, हिजो धितोपत्र बोर्डमा मिटिङ थियो होइन, छलफलमै छौँ हामी।
के छ त्यो छलफलबाट साना लगानीकर्ता ठुला लगानीकर्ता कसलाई फाइदा हुने गरेर के पाक्दैछ भन्नु त?
छलफलले ठुला लगानीकर्ता साना लगानीकर्ताको लागि पाक्ने खिचडी होइन त्यो भनेको एउटा नीतिगत चाहिँ सुधार हुनु पर्यो भनेर हामीले सुझावहरू दिइरह हो। हिजो पनि धितोपत्र बोर्डको नीति तथा यो वित्तीय अवस्थाको हामीले यो चाहिँ बुझाउनु, यो समस्याहरू चाहिँ कार्यान्वयन गर्नुपर्छ है भनेर हामीले समस्याहरू लगेर त्यहाँ सुनवाई गरेको। अब हामीले समस्या दियौँ, अब उहाँहरूले कसरी कार्यान्वयन गर्नुहुन्छ भन्ने त्यो कुरा चाहिँ चुनौती हो।
अब यहाँहरूको अहिले देखिएको ठ्याक्कै समस्याहरू के के हो, गरिदिन पर्ने चाहिँ के के हो?
बजार बढेसँगै बजार चलेसँगै बजारमा धेरै समस्या आउँछ होइन। अहिलेको समस्या भनेको यो 10 महिनाको बिचमा चाहिँ जुन नीतिगत कुराले बजारलाई नियन्त्रण गर्न खोज्यो नि ती कुराहरू चाहिँ खारेज हुनुपर्छ भन्ने हो। र जुन एक नम्बरमा भन्न चाहन्छु 4-12 हामी लगानीकर्ताले सेयर धितो राखेर लिने कर्जा छ त्यसलाई चाहिँ 4-12मा जारी हो होइन, त्यसलाई खारेजी गर्नुपर्छ भन्यो। अझ एक वर्षमै त्यो नवीकरण एक वर्षमै तिरिसक्नुपर्छ भने चाहिँ त्यसलाई चाहिँ यदि खारेज गर्न पनि मौद्रिक नीति नै कुर्नुपर्छ भने चाहिँ नवीकरण गरेर त्यसलाई एक वर्षको ठाउँमा 2 वर्ष लगियोस् भन्ने हाम्रो माग हो। त्योसँगै जुन सिसिडी सिडीको कुराहरू छ यसलाई पनि कसरी मेन्टेन गर्न सकिन्छ त्यो गरियोस्। र अर्को कुरा रिस्क वेटेजको कुरा छ, त्यसलाई चाहिँ 100बाट 150मा लगिनेछ भनेको छ, त्यसलाई पुनः यथावत 100मै जारियोस् भन्ने हो।
मौद्रिक नीति आउने चर्चा भइरहेको छ, अब सम्भवतः असारको अन्तिमतिर आउने कुरा छ। यो कुराहरू तपाईँले उठाएका यी कुराहरूको सम्बोधन हुने कुराहरू छ हो, त्यही भएर सेयर बजार बढेको भन्छन् क्या बाहिर।
एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो, किनभने हामीले जहिले पनि बजारमा समस्या देखिएपछि चाहिँ समस्या आइसकेपछि त्यसलाई आउन नदिनको लागि पहिल्यै नै हामीले समस्याहरू दिइरहेको हुन्छौँ, यो गर्नु भएन त्यो गर्नु भएन। किनभने यहाँ त राष्ट्र ब्याङ्क पनि धितोपत्र बोर्ड पनि अर्थ मन्त्रालय पनि इन्साइडर गरिरहेको हुन्छ कि, किनभने केही कुराहरू नीतिगत उसले केही नीतिगत कुरा सुधार गर्ने या केही कुरा पोलिसीहरू ल्याउँदैछ भने बाहिरै पहुँचवालालाई थाहा भइसक्छ, यस्ता कुरा चाहिँ नहोस् है, यस्ता कुरा रोकिनुपर्छ है भनेर हामीले बारम्बार भन्दै आइरहेको हो कि। त्यसले गर्दाखेरि अहिलेको अवस्था भनेको यस्तो अवस्था थियो कि लगानीकर्ताहरू चाहिँ मर्ने अवस्थामा पुगिसकेका थिए होइन। र हामीले लबिङ गर्दै या राज्यलाई नियामक निकायहरूलाई पनि अलिकति चनाखो बनाइरहँदा चाहिँ ओहो अब चाहिँ केही गर्छ कि, हाम्रो लागि पनि अभिभावक रहेछ कि भन्ने चाहिँ लगानीकर्ताले बुझेर बजार आफ्नो लयमा चलेको हो।
यो 4-12 को नीति छ नि सबभन्दा अहिले विरोधमा भएको पनि यही देखिन्छ।
हजुर,
साना लगानीकर्ताको लागि त उपयुक्त हित हो, किनभने मुठीभरका व्यक्तिहरूले त्यसलाई कब्जामा गरे भन्ने कुराहरू थियो क्या सेयर बजारलाई। त्यसमा सानो व्यक्तिहरूलाई त यसले फाइदै दिइराखेको छ, किन विरोध गर्नु पर्यो भन्छन् क्या बाहिर।
यस्तो छ, यसमा पनि अहिले 4-12 चाहिँ ठुलालाई हेरेर भन्दा नि सानालाई हेरेर ल्याइयो भन्दै गर्दाखेरि आजको अवस्थामा त सानै योभन्दा बेसी प्रताडित भए त ठुला लगानीकर्ताले त आफैले कसरी हुन्छ सेटल गरिसके, उनीहरूको त सेयर बजारमा मात्रै हुँदैन लगानी, धेरैतिर लगानी हुन्छ। तर जो साना लगानीकर्ता छन् आफूसँग भएको थोरै थोरै पैसा पनि बचाएर यो सेयर बजारमा लगानी गरेका हुन्छन् होइन। अनि आज बजार यो अवस्थामा पुग्दा त 75% चाहिँ उनीहरूको लस भइसकेको छ बजारमा। ठुलालाई त त्यो पहुँच भएका लगानीकर्तालाई त यो यो हुँदैछ यो यो हुँदैछ भन्ने त पहिल्यै जानकारी गइसकेको छ त होइन। त्यसले गर्दा ठुलाको बाहनामा साना पिल्सिए अहिलेको अवस्थामा।
सेयर बजार चाहिँ जस्तो अब एउटा लेम्यान बुझाइ, सामान्य बुझाइमा एउटा व्यक्तिले घाटा नखाइकन अर्को व्यक्तिले कसरी नाफा कमाउँछ र त्यस कारणले घाटा गयो भने त्यो व्यक्तिले रोइलो गर्ने, नाफा भयो भनेदेखि मक्ख पर्ने, घाटा गयो भनेदेखि नियामक निकायलाई धारे हात लगाउने, यो प्रवृत्ति किन छ भन्छन् क्या।
होइन, बजार जहिले पनि चल्ने भनेको त माग आपूर्तिमै हो होइन। तर पनि त्यसलाई नियमन गर्ने कुरा, त्यसलाई के के कुराले असर गरिरहेको छ भन्ने कुरा पनि त हुन्छ नि। जस्तो सेयर बजारलाई असर गर्ने कुरा भनेको लिक्विडिटी भयो, त्यो सँगै राजनीतिक अवस्था भयो, तरलता भयो होइन। अनि यो सँगै समय समयमा फैलिने जुन अफवाहहरू भए र त्योसँगै अर्को पोलिसीहरू भए। सेयर बजारलाई कस्तो पोलिसी आउँछ या राज्यले सेयर बजारलाई कस्तो के गरी हेरिरहेछ। यो बजार भनेको त सेन्टिमेन्टमा चल्छ नि, चल्दै गर्दाखेरि सेन्टिमेन्टमा चाहिँ खालि प्रहार गरिरहने प्रहार गरिरहने हो भने त बजार कसरी आफ्नो लयमा जान्छ?
नियामक निकायले चाहिँ त्यसमा के सेन्टिमेन्टमा प्रहार गरेको हो र कुनै नीति बनाउनु सेन्टिमेन्टमा प्रहार गर्नु हो?
अब जस्तो अहिले जुन मैले अघि रिस्क वेटेजको कुरा गरेँ त्यो साउनदेखि लागू हुन्छ, तर भनिएको त 6 महिना अगाडि, त्यो भनेको त सेन्टिमेन्टमा खेल्या हो नि त, होइन? अनि धितोपत्र बोर्डले 51वटा कम्पनीको लिस्ट सार्वजनिक गर्यो। उसको काम त्यो लिस्ट सार्वजनिक गर्नलाई छुट्छ त? उसको काम भनेको नियमन गर्ने हो। यो कम्पनी चाहिँ नराम्रो छ भने त त्यो कम्पनीलाई त संस्थागत सुशासन मेन्टेन नगरेका कम्पनीलाई कारवाही गर्ने काम हाम्रो होइन नि, धितोपत्र बोर्डको। त्यसले गर्दा उसले यो कम्पनीमा लगानी नगर भन्ने कुन उसको त त्यो हकै छैन। त्यसले गर्दाखेरि जब बजार बढ्दै जाँदा चाहिँ अङ्कुश लगाउन खोज्ने, हामीले चाहिँ भनेको बजारलाई नियमन गर्नु पर्यो, नियन्त्रण होइन।
अब अहिले टाठाबाठाको हातमा बजार छ होइन, तपाईँ यो लगानीकर्ताहरूको अध्यक्ष हुनुहुन्छ, तपाईँको हातमा आजको दिनमा पोर्टफोलियो भन्न मिल्ने भए भनिदिनुहोस् त कति छ,
बजार टाठाबाटाको हातमा मात्रै पनि छैन होइन अहिलेको समयमा, किनभने अहिले जसले पनि एकदम तल्लो लेभलकोले पनि बजारमा हामी एकदम जस्तो भनौँ न ग्रासरुट लेभलका लगानीकर्ताहरू पनि बजारमा आउन सक्नुहुन्छ होइन। होला, अब पहुँचवाला लगानीकर्तालाई चाहिँ विशेष गरी उहाँहरूलाई छिटो सूचना पुग्ने भएकोले गर्दाखेरि उहाँहरूले सीमित कम्पनीमा खेल्न सक्नुहुन्छ होला, तर बजारै उहाँहरूको हातमा छ भन्ने यो कुरामा म सहमत हुन सक्दिनँ होइन। मेरो पोर्टफोलियोको कुरा गर्दाखेरि मलाई खान पुग्ने या मलाई बजारले आज राधा पोखरेल भनेर चिनाइदिएको छ, मेरो पोर्टफोलियो त्यही हो।
कति कमाइ हुन्छ मासिक?
मासिक भन्ने हुँदैन, कुनै बेलामा मासिक रूपमै पनि लाखौँ घाटा गइरहेको हुन्छ भने, तर मैले चाहिँ भनेको, म भनेको एउटा लङ टर्म इन्भेस्टर हो। मैले आजै लगानी गरेर भोलि नै रिटर्न खोज्दिनँ होइन।
एभरेजमा वार्षिक कति कमाइ हुन्छ त्यसो भए
आफूले जति लगानी गर्यो त्यही अनुसारको कमाइ हुन्छ। सेयर बजारमा भनेको होइन, मैले भन्न खोजेको यति कमाइ उति कमाइ भन्ने नै हुँदैन नि, किनभने हामीले कुनै एकदम राम्रो स्टक चाहिँ लिएको छौँ भने त्यो बजार बढ्यो भने त्यसबाट पनि खाइने भइयो होइन, खाइएन भने उसले दिने डिभिडेन्डबाट लिने भइयो।
सामान्यतया भन्न मिल्नेमा चाहिँ?
तर मासिक यति नै हुन्छ भनेर जो किराना पसलमा चाहिँ सामान राखेर यति हुन्छ भनेर चाहिँ सेयर बजारमा त्यसरी छुट्याउन सकिँदैन।
अब अहिले त्यसो भए बजारमा नि जस्तो लगानीकर्ता छन् कि ट्रेडर छन्?
बेसी त ट्रेडर भएर त यो अवस्था आयो त। यदि लगानीकर्ता भइदिएको भए त बजार यो अवस्थामा पुग्दा लगानीकर्ताहरू यति रोही कराई गर्नुपर्ने अवस्थै रहँदैन थियो, किनभने मैले त लङ टर्म इन्भेस्ट गरेको छु होइन।
अब नाफा भयो, अलिकति मैले लगानी गरेँ, त्यसमा निश्चित रकम नाफा भयो, अब मैले बेचिदिएँ भने म ट्रेडर भएँ कि लगानीकर्ता भएँ त? नाफा भए जस्तो राखिराख्ने हो र?
त्यही त भनेको, हामीले भनेको जहिले पनि आफ्नो पोर्टफोलियो चाहिँ त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ क्या। सबै पैसालाई लङ टर्म पनि हाल्नु भएन, सबै पैसालाई मिड टर्म पनि हाल्नु भएन, सबैलाई सर्ट टर्म पनि हाल्नु भएन। त्यसलाई चाहिँ हामीले पोर्टफोलियो म्यानेजमेन्ट गर्नु पर्यो। सीमित पैसा लङ टर्ममा हाल्नु पर्यो, सीमित पैसा सर्ट टर्ममा राख्नु पर्यो र हामीले सर्ट टर्ममा हालेको पैसा चाहिँ त्यो पैसा चाहिँ गएर भोलि गएर लङ टर्ममा पनि बस्न सक्छ। त्यसले गर्दाखेरि हामीले बुझ्नु पर्यो भनेको एकदम राम्रो स्टकमा लगानी गर्नु पर्यो। हो, मैले लङ टर्म गरेको छु, त्यसले रिटर्न दियो भने त किन हामीले एक वर्षसम्म कुर्ने, हामी हेर्दै जान्छौँ मैले एक वर्षपछि चाहिँ यति रिटर्न खान्छु है। हामीले त त्यो त लगानी गर्ने भनेको त इन्डेक्स हेरेर होइन, कम्पनीमा जुन उसको सबै हेरेर लगानी गर्दै गर्दा ए यसले चाहिँ मलाई राम्रो दिने रहेछ, जस मलाई यसले चाहिँ 15% दिने रहेछ भनेर मैले लगानी गरेँ, महिना दिनमै 15% आउँछ भने त किन होल्ड गर्ने भन्न खोजेको।
अहिलेको अवस्थामा कोही पनि व्यक्ति सेयर बजार प्रवेश गर्ने समय हो या होइन
हामीले त भन्दै आएको जब बजार घट्छ त्यसपछि बजारमा प्रवेश गर्नुपर्छ र जब बजार बढ्दै जान्छ त्यसपछि बजारबाट निस्किनुपर्छ।
आजको दिनमा?
आजको दिनमा बजार प्रवेश गर्ने सही एकदम उपयुक्त समय भनेको अहिलेको अवस्था हो।
अब आर्थिक रूपमा चाहिँ विश्व बजारमा मन्दी आउँदैछ, त्यसको असर नेपालमा पनि पर्छ भनिन्छ। हाम्रो नीतिहरू यही लेभलको छन्, तपाईँहरू नीतिमै चाहिँ नि यो भएन भनिराख्नु भएको छ। त्यस्तो अवस्थामा कोही नयाँ व्यक्ति प्रवेश गरेर फेरि ऊ टाट पल्टिन पर्ने हो कि?
त्यो त आफूले रणनीति त बनाउनु पर्यो त लगानीकर्ताले होइन, लगानीको रणनीति त बनाउनु पर्छ नि। भोलि गएर देशै डुब्न लाग्यो होइन, आर्थिक मन्दीले चाहिँ हामी भोलि गएर खानै नपाउने अवस्था पनि हुन्छ कि, त्यतिखेरको अवस्थामा हामीले गरेको लगानी चाहिँ कतिको सुरक्षित छ होइन, हामीले कुन कम्पनीमा लगानी गर्छौँ ताकि भोलि गएर देशै धरापमा परे पनि त्यो लगानी सुरक्षित हुन्छ भने त लगानीकर्ताले बुझ्नु पर्यो। किनभने मैले भनेको हामीले चाहिँ कुनै बच्चा पढाउने पैसा या बिरामी हुँदा उपचार गर्ने पैसा होइन, या त अन्य खर्च घर खर्च भन्छ नि, त्यो पैसा त सेयर बजारमा लगाउने होइन नि त।
मेरो यो चाहिँ बुढेसकालको सहारा यो पैसा हो होइन, यो मेरो इन्भेस्ट गर्ने पैसा हो ताकि फ्युचरको लागि भन्ने पैसा मात्रै सेयर बजारमा लगानी गर्नुपर्छ क्या। हामीले चाहिँ नबुझेको कुरा भने एउटाले गाडी चल्यो, अर्कोले घर बनायो, सेयर बजारबाट गऱ्यो होला, त्यो भएपछि म रातारात धनी बन्छु भन्ने हुँदाखेरि जस्तो सुकै पैसा एज भनौँ लोन गरेर ल्याएको पैसा सेयर बजारमा लगानी गर्छौँ र आफूसँग भएको पैसा नै डुब्ने खतरा हुन जान्छ।
त्यस्तो अवस्थामा चाहिँ लगानी गर्नु भएन जोसुकै व्यक्तिहरूले पनि।
भएन। कुनै पनि लगानीकर्ताले, अझ भनौँ नयाँ लगानीकर्ता, नवप्रवेशी लगानीकर्ताले त एकदमै बुझेरै सेयर बजारमा आउनुपर्छ।
यो नेपाल लगानीकर्ता पुँजी बजार सङ्घमा चाहिँ थोरै पैसा 100 कित्ता हुने, 10 कित्ता हुने, अहिले त छ नि त त्यो नीति, 10 कित्ता हुने व्यक्ति पनि पाउँछ कि होइन, यति लगानी गरेको व्यक्ति मात्रै त्यो भित्र हुनुपर्छ भन्ने छ।
हजुर
यता ठुला र साना भनिन्छ नि जसरी लगानीकर्ता।
हजुर, यसमा चाहिँ के छ भने हामी भनेको जहिले पनि साना लगानीकर्ताको हक हितको लागि लडिरहेको व्यक्ति हो र म आज 4 वर्ष भयो लिड पनि गरिरहेको छु। यसमा चाहिँ हाम्रो चाहिँ एकदमै जो नवप्रवेशी हुनुहुन्छ सेयर बजारमा चाहिँ उहाँलाई थोरै आउन मन छ, आफूसँग थोरै थोरै पैसा छ तर म प्रवेश गर्न सकिनँ भन्नुहुन्छ भने उहाँहरूको लागि नै हाम्रो संस्था जन्मिएको हो। किनभने आज यहाँले हेर्नुहुन्छ भने 7 प्रदेश र 77 जिल्लामा सङ्गठन विस्तार गरेर लगभग 43 ठाउँमा त हामीले सेयर बजार सम्बन्धी अवेरनेसको कार्यक्रमै सञ्चालन गरिसक्यौँ होइन। त्यसले गर्दा सानाभन्दा साना लगानीकर्तालाई मात्रै हाम्रो यो ठाउँमा स्पेस छ क्या, किनभने ठुला त आफै जान्ने छन् नि त, पहुँचवाला त आफै जान्ने छ नि त। त्यही भएर जो चाहिँ भर्खर सेयर बजारमा प्रवेशी हुनुहुन्छ सानाभन्दा साना लगानीकर्ताको लागि चाहिँ हाम्रो यो सङ्गठन हो।
यो सङ्गठन भइसके पछाडि नीतिगत रूपमा अथवा त्यस्तो कुनै तात्विक रूपमा के असर पर्यो लगानी गर्नेहरूलाई?
एकदमै पर्यो, एकदम यो पनि महत्त्वपूर्णै कुरा उठाउनु भयो यहाँले। किनभने 4 वर्ष अगाडि म अध्यक्ष हुँदै गर्दा सेयर बजार लगभग 1881 को बजार 1000को हाराहारीमा थियो। कुनै नियामक निकायले लगानीकर्ताको समस्या सुन्दैन थियो, कुनै राज्यबाट सेयर बजारलाई हेरिँदैन थियो होइन। त्यतिखेर सम्माननीय केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। हामीले चाहिँ उहाँहरूलाई गएर बारम्बार भेट्यौँ। त्यसपछि लगानीकर्ताका यो यो समस्या छन् भनेर हामीले एउटा यस्तो कार्यक्रम गऱ्यौँ कि त्यसमा चाहिँ माधव कुमार नेपालज्यू हुनुहुन्थ्यो, रामशरण महतज्यू हुनुहुन्थ्यो, त्यसपछि डाक्टर चिरञ्जीवी गभर्नर चिरञ्जीवी नेपालज्यू हुनुहुन्थ्यो। त्यसपछि सरकारवाला निकाय राखे हामीले यस्तो कार्यक्रम गऱ्यौँ कि त्यसले चाहिँ लगानीकर्तालाई के गर्यो भने ओहो राज्य पनि सुन्दो रहेछ है, राज्यले पनि हाम्रो समस्या चाहिँ सुन्दो रहेछ भन्ने भएर लगानीकर्तामा बिस्तारै बिस्तारै चाहिँ हाम्रो पनि अभिभावक रहेछ भन्ने भयो र बजार विस्तार क्रमिक रूपमा सुधार हुँदै गयो। त्यो सँगै हामीले त्यही बिचमा भनौँ यो 4 वर्षको बिचमा जो चाहिँ सेयर बजारमा आउन चाहन्छन्, पुँजी छ तर पहुँच छैन भनेपछि 14-15 ठाउँमा सेयरका ब्रोकरहरू लगेर ओपनिङ गरेका छौँ। जस्तो 2 नम्बर प्रदेशमा मुख्यमन्त्री लालबाबु राउतज्यू राखेर गऱ्यौँ, उहाँले भन्नुभयो सेयर बजारको विस्तारमा मेरो सहयोग हुन्छ भन्नुभयो। त्यसकै उहाँले भनेको लगभग 15-20 दिनपछि हामीले पहल गऱ्यौँ, ल एक वर्षभित्रमा ब्रोकर गयो। त्यहाँका लगानीकर्ता आज जनकपुरका लगानीकर्ता जो चाहिँ वीरगन्ज आउनु पर्थ्यो आज त्यहीँबाट उहाँहरूले पाइरहनु भएको छ। यसरी भनेपछि यसरी त अस्ति भर्खर मैले बर्दिवासमा गएर एउटा ब्रोकर ओपनिङ गरेर आएँ। त्यो सँगसँगै अवेरनेस कार्यक्रम पनि दिएँ। हामीले 42-43 ठाउँमा चाहिँ लगानीकर्ता अवेरनेसका कार्यक्रम गरिसक्यौँ। त्यो सँगै यो केन्द्रमा बसेर गर्नुपर्ने कामहरू र यहाँ त हामीले लगानीकर्तालाई मात्रै छैन कि राज्यका नियामक निकाय राज्यलाई नै सेयर बजार सम्बन्धी सचेतना बढाइरहेछौँ। किनभने जबसम्म राज्यले चाहिँ सेयर बजारलाई बुझ्न सक्दैन नि तबसम्म लगानीकर्ताको हितमा कहिले पनि काम हुँदैन। त्यसले गर्दाखेरि आज यहाँले हेर्नुहुन्छ पछिल्लो समय जुन यो एक महिना अगाडि गगन थापाज्यूले रोस्टममा सेयर बजारको समस्या उठाइदिनु भएको छ, योगेश भट्टराईज्यूले उठाइदिनु भएको छ, डाक्टर युवराज खतिवडाज्यूले उठाइदिनु भएको छ। भनेपछि यस्ता समस्या त हामीले त यो किन जागरुक गरायौँ भन्दा नेपाल पुँजी बजार लगानीकर्ता सङ्घले नै यो आज यो ठाउँसम्म पुर्याएको हो।
अब नेपाल पुँजी बजार लगानीकर्ता सङ्घले यत्रो काम गर्दाखेरि त्यहाँ आमरण अनसन बस्नु पर्यो, एकजना पूर्व पत्रकार अथवा भनौँ तिलक कोइराला गएर बसेको देखिन्छ, राधा पोखरेल गएर बसेको देखिँदैन नि।
मैले चाहिँ यसमा के भन्छु भने मैले भनेको अनसनले आन्दोलनले मात्रै सबै समस्याको हल हुँदैन। किनभने आजभन्दा 4 वर्ष अगाडि पनि यसै गरी अनसनरत हुँदा म वार्तामा थिएँ। किन थिएँ भने 14 वर्ष आन्दोलन गरे पनि जनआन्दोलन गरे जे पछि त वार्ताबाटै टुङ्ग्यो नि। त्यसले गर्दा हामीले बजारलाई नियमन गर्नुपर्छ भने चाहिँ सडकबाट मात्रै समाधान हुँदैन। उहाँहरू सडक आन्दोलनमा हुँदै गर्दा मैले यता वार्ताबाट समस्याको समाधानमा लागिरहेको थिएँ। किनभने मैले त प्रधानमन्त्रीज्यू कहाँ पुगेर समस्या बुझाइसकेको थिएँ। सडक भनेको नसुन्ने मान्छेलाई सुनाउने ठाउँ हो। जबकि मैले सुनाइसकेपछि म फेरि सडकमा जानुपर्छ भन्ने पनि होइन, तर पनि उहाँहरूसित त हाम्रो एकता नै थियो त।
होइन? उहाँहरू सडकमा हुनुहुन्थ्यो, म सदनमा थिएँ, उहाँहरूसँग कुरा गरिरहेको थिएँ। त्यसपछि गभर्नरज्यूलाई भेटेँ, गभर्नरज्यूले एउटा समिति बनाइदिनु, त्यो समितिले काम गर्दैछ। र आजभन्दा 4 वर्ष अगाडि पनि डाक्टर युवराज खतिवडा हुँदा उहाँहरूलाई पनि यसै गरी वार्तामा बसेर एउटा समिति बनाएर डेपुटी गभर्नर शिवराज सरको त्यो संयोजकमा एउटा समिति बनाएर त्यो समितिले आज पनि अझै 12-13वटा चाहिँ काम हुन बाँकी नै छन्। जुन 58वटा बुँदा यो बजारको समस्या छ भनेर दिएको थियो, त्यो पनि अझै 12-13वटा नै बाँकी छ। यदि त्यो भइदिएको भए आज यो आन्दोलनको औचित्य रहने थिएन क्या। भनेपछि लगानीकर्ताले या लगानीकर्ताका नेताले नगरेको होइन, नियामक निकायले नगरिदिएको हो।
ऐपछि लगानीकर्ताका नेताहरू चुप लाएर बस्छन् अनि यो बजारमा अलिकति चलखेल हुने बेलामा आफै भइहाल्छ, त्यति बेला आफूले गरेको चाहिँ नि ढोल पिट्छन् भनेर आक्षेप लगाएका छन्।
यस्तो हुन्छ। अब यहाँ पनि बजार चाहिँ फेरि सधैँ एउटै मनस्थितिमा नचल्दो रहेछ। कसैले सेयर किनेर बस्या होला होइन, किनेर बस्नेलाई चाहिँ कसरी हुन्छ बजार बढ्नुपर्छ, बेचेर बस्नेलाई चाहिँ बजार घट्नुपर्छ होइन। यहाँ त मत बाजिन्छ नि त, त्यसले गर्दाखेरि लगानीकर्ता पनि एक हुन नसकेका हुन्। तर मैले यसो भन्दै गर्दा चाहिँ मैले के भन्छु भने हामीले भनेको समस्या समाधान गर्नको लागि चाहिँ कार्यान्वयन गर्नको लागि जोड दिने हो क्या। सडकबाट उठाएर सडकमा मात्रै बसेर मिडियालाई मात्रै सुनाएर लगानीकर्तालाई मात्रै त्रसित गराएर चाहिँ त्यो काम चाहिँ हामीले अन्त्य गर्नुपर्छ। मैले भनिरहेको थिएँ हामी आन्दोलन आन्दोलन भन्छौँ, आन्दोलन गर्ने हो भने एक दिन बजार बन्द गरौँ ताकि राज्यले सुनोस्। सडकमा बसेपछि त लगानीकर्ता त त्रसित हुने भए। आज बजार 200-300ले घट्यो, त्यो त आन्दोलनको परिणाम हो त होइन। यो पनि योभन्दा अगाडि जहिले पनि हामी आन्दोलन गर्छौँ भने बजार घटी नै रहेको हुन्छ। किनभने के हुँदो रहेछ भने हामी पो बजारमा भुक्तभोगी भइसक्यौँ, हामीले त थाहा पाइसक्यौँ बजारको लय होइन। तर जो नवप्रवेशी लगानीकर्ता छ, ओहो बजारमा त आन्दोलन पो गर्नु पर्दो रहेछ, बजार त यो अवस्थामा पो पुग्ने रहेछ भनेपछि नसुन्ने व्यक्तिहरूले पनि आन्दोलन नै गर्नुपर्ने रहेछ भनेर बुझ्ने हुँदाखेरि बजारलाई चाहिँ थप प्यानिक बनाउँछ भन्ने मलाई लाग्छ।
यो आन्दोलन गर्नेहरू चाहिँ नवप्रवेशी हुन्।
उहाँहरू पनि पुरानै हुनुहुन्छ, पुरानै हुनुहुन्छ। त्यसमा अब आन्दोलन भन्ने चाहिँ विभिन्न व्यक्तिहरूको घुसपैठ हुन्छ क्या होइन। त्यसमा त नवप्रवेशीहरू पनि हुनुहुन्छ होला या अर्को कोही विभिन्न स्वार्थ बोकेर आउनुभएका मानिसहरू पनि हुनुहुन्छ होला नि।
तपाईँहरू यो लगानीकर्ताहरूको हकहितका लागि जाग्नुभएको, तर तपाईँहरू बिचमा नै युनिटी छैन क्या, व्यक्ति पछिको सङ्गठन चाहिँ किन छन्?
हजुर, यस्तो छ। अब यहाँहरूले पनि सबै अब यसो कफी सपमा जाने अनि गठन गर्ने बस्नेलाई कमिटी भनिदिनु भएन होइन। आधिकारिक रूपमा धितोपत्र बोर्डले होइन सरकारबाट मान्यता पाएको चाहिँ को को छ भनेर यहाँहरूले पनि छुट्याइदिनुपर्छ क्या। त्यो चाहिँ जस्तो उहाँहरूले अहिले आन्दोलन गर्नुभयो एउटा नेतृत्व लिएर, यो सङ्गठनले नेतृत्व गर्यो या त यसले आन्दोलन गर्यो भनिदिने होइन नि, सङ्गठन हो कि होइन कि छुट्याउने जिम्मा त यहाँहरूको त हो नि होइन। तर लगानीकर्तामा किन चाहिँ एकरूपता हुँदैन मैले अघि नै भनिसकेँ, कसैले किनेर बस्ला, कसैले बेचेर बस्ला। र यसो भन्दै गर्दा एउटै घरका श्रीमान श्रीमती, एउटै घरका दाजुभाइ त मेलमिलाप हुँदैन भने विभिन्न स्वार्थ बोकेर आएका मानिसहरूमा त कसरी हुन्छ, राजनीति भइहाल्छ।
त्यहाँभित्र पनि राजनीति घुस्यो त्यसो भए
हामी त राजनीति त फेर्ने सासमासम्म राजनीति छ नि।
अन्तिम समय।
हजुर,
अब यो अन्तिममा छौँ, यो लगानी सम्बन्धी प्रसङ्गमा चाहिँ, यो लगानीमा चाहिँ अब के हुन्छ भनिदिनुहोस् त। अब मौद्रिक नीति पनि आउँदैछ, कतिपय व्यक्तिहरूलाई अब बजार के होला भन्ने होला, निकै 3200मा किनेकाहरू, इन्डेक्स 3200 हुँदा किनेकाहरू कहिले 4400 पुग्ला भनेर बसिराखेका होलान्, इन्डेक्स अहिले 2000मा किनेकाहरू 2500-2600मा चाँडो गइदिए हुन्थ्यो भनेर बसिरहेको होलान्। अब के हुँदैछ भनिदिनुहोस् त।
अब अहिले हामीले चाहिँ पछिल्लो समय 19वटा अर्थ मन्त्रालयलाई यो समस्या छ है बजारमा सुधार गर्नुपर्ने भनेर दिएका छौँ। त्यो त कहिले डोयरमा थन्केला कि या डस्टबिनमा फालिन्छ थाहा हुँदैन। तर पनि अहिले हाललाई गर्नु पऱ्यो भनेको मौद्रिक नीति आउँदैछ। अझ त्योभन्दा असार मसान्त अगाडि नै भनेको हामीले त 150 पुर्याइएको छ भने त्यसलाई 100मा झार्नु पऱ्यो। त्योसँगै अब मौद्रिक नीतिमा चाहिँ ल मात्रै हुन्छ, त्यसको लागि आइतबारै कुर्नुपर्छ भनिएको छ, जुन 4-12 खारेजीको, त्यसलाई आइतबारै कुर्नुपर्छ भने पनि असार मसान्तभित्र टाइम थपेर एक वर्ष मात्रै नवीकरण गरियोस् भन्ने हाम्रो माग हो। यदि लगानीकर्ताहरूको समस्याहरूको सुनवाई हुन्छ भने बजार आफ्नो गतिमा जान्छ, बजारलाई नियमन गरिन्छ भने आफ्नो गतिमा जान्छ, बजारलाई नियन्त्रण गरियो भने चाहिँ फेरि भन्न सक्ने अवस्था छैन।
त्यसो भए बजार कुनै पनि बेला क्र्याक हुनसक्छ।
त्यस्तो भनेर पनि हामीले सोच्नु हुँदैन। यो सेयर बजारलाई त असर गर्ने धेरै कुरा छ नि त। यो 10 वर्ष 10 महिनाको बिचमा त हामीले बुझिसक्यौँ त होइन बजारको यो अवस्था। त्यसले गर्दाखेरि राज्य नियामक निकाय चाहिँ अलिकति गम्भीर भएर बजारका समस्या के के छन् भनेर खोजी गरिदिने हो भने चाहिँ बजारको भविष्य सुनौलो नै देख्छु।
समय दिनुभयो, म यहाँलाई धन्यवाद र यहाँको आगामी कार्यकालको जुन अपेक्षा राख्नु भएको छ त्यो पुरा होस्, शुभकामना व्यक्त गर्छु।
हस्, thank you so much.